जब त्यो सिक्किमहरूमा फाइट हुँदा देख्दा चाहिँ मम्मी रातभरि सुत्नुहुन्थेन, कहीँ के भयो कि कुरा गर्न नपाउँदा चाहिँ दुःख लाग्थ्यो।
सरी, एकदमै राइट हजुर।
हजुर, यो वास्तविक हो। कति बेला के हुन्छ भन्ने थाहै हुन्थेन। हामी गेटबाट बाहिर निक्लिन्थ्यौँ त सायद जिउँदो आइन्थेन होला जस्तो पनि लाग्थ्यो। त्यहाँको माहौल त्यस्तो अझै पनि छ। मलाई पनि एकदम दुःख लाग्थ्यो कि मेरो बाबा आमाको सपना मैले पुरा गर्न सक्दिनँ होला जस्तो लाग्थ्यो।
यही देशको सीमाभित्र मैले जन्म लिए, गोर्खालीको सन्तान भनी गर्व गरेको थिएँ। जन्माएको आमाले हो घाँस काट्दा काट्दै, बाउको जीवन यसै गयो दुःख सार्दा सार्दै। हामीलाई के नै सुख छ र, सक्नेले गर नसक्ने पर, तर मेरो पनि होइन र, यो देश मेरो पनि होइन।
म त मनैदेखि भन्दा चाहिँ मलाई प्रकाश सर चाहिँ एकदम राम्रो लाग्छ। उहाँहरूको कामहरू प्रोफेसनल छ नि, अनि हजुर, अनि उहाँहरूको जति पनि भिडियो छ त्यो चाहिँ एकदम मन छुने छ नि।
प्रकाश सपुतको
प्रकाश दाजुलाई चाहिँ म भित्रैदेखि, म मात्रै होइन अस्मिताले पनि कुरा गर्छ है, उसले पनि धेरै माया गर्छ क्या।
तपाईँलाई एकदम मनपर्ने कलाकार कोसँग खेलाउन मन छ भन्नु त नढाँट्नु।
शङ्कर विशी हुनुहुन्छ, अनि प्रकाश सपुत, सुनिल छेत्री, उहाँहरूसँग पनि यही भिडियोहरू यस्तैमा भिडियो नानीले गरेको अभियानहरू देख्न पाउने इच्छाहरू छ।
घरका हो मायालु, घरका हो मायालु।
म भर्ती हुनुभन्दा पहिला हाम्रो पारिवारिक एकदमै नाजुक थियो। मेरो बुवाले जबसम्म काम गर्नुहुन्थेन हाम्रो केही उपाय थिएन। म स्कुल पढ्दा पनि त्यो बाबाले लगाएको प्यान्ट फाटेपछि तलको जुन रहन्थ्यो त्यसको जाँगे बनाएर हामीले लगाइन्थ्यो। मैले दाउरा चिरेर अनि बाबा आमा चाहिँ बजारमा नबेच्दासम्म हामीलाई खाना पुग्थेन। त्यस्तै किसिमको हाम्रो पारिवारिक थियो। यो टेलिफोनको सुविधाहरू थिँदै थिएन। पत्र लेख्यो, लेखेर तपाईँको 3 महिना 4 महिनापछि त्यो पत्र घरमा आउँथ्यो। त्यो पत्र सँगै 3 महिना पहिले पठाएको पत्र आफू छुट्टी आउँदाखेरि बल्ल सँगै घर आउँथ्यो। त्यो कता कता अब पोस्ट अफिसहरूले कता अब पुर्याउनु पऱ्यो होइन, अब त्यो पनि उहाँदेखि आउनु पऱ्यो। त्यस्तो माहौल थियो, त्यस्तो किसिमको समय थियो। अहिले जस्तो छैन। त्यो हुँदाखेरि धेरै नै गाह्रो हुन्थ्यो आफ्नो खबर पुर्याउनलाई पनि, आफ्नो दुःख पोख्नलाई पनि, आमा बुवासँग दुःख पोख्नलाई पनि धेरै गाह्रो हुन्थ्यो।
त्यति बेला चाहिँ यो छुवाछुतमा चाहिँ थियो, त्यसैको कारण चाहिँ म गुम्सिन्थेँ एक्लै। अनि त्यो खानाहरू अब बाबा मम्मी नभएपछि त सबैले हेपचाप जस्तो हुन्छ नि त। अनि स्कुलबाट आउँदा अब खाजा खान पाउँथेन, फुपू आफ्नो काममा बस्नुहुन्थ्यो, अनि उहाँ पनि अशक्त, गर्न सक्नुहुन्थेन नि त, लोटेर यस्तोबाट उहाँको शरीरै उस भएको थियो। नगर्दा चाहिँ भोक लाग्दा चाहिँ अनि यता घरतिर बसेको कसैले त्यो खानाहरू बासी खानाहरू दिँदा चाहिँ मलाई चाहिँ त्यति बेला सानोमा बुझ्दैन, जब बुझ्ने भएँ तब चाहिँ मम्मीलाई सम्झेर रुन्थेँ।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
Laligurans.com, सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। लालीगुराँस.कममा केही दिन अगाडि एउटा अन्तर्वार्ता हेर्नुभयो होला सम्भवतः तपाईँ दर्शक मानवहरूले। उक्त अन्तर्वार्तामा जोडिएको एक पात्र हुनुहुन्थ्यो जुनु, र जुनुको जीवनका अनगिन्ती कहानीहरूसँग जोडिएको यो अन्तर्वार्ता रहनेछ। टिकटक स्टारको रूपमा पछिल्लो समय तपाईँले असाध्यै मन पराउनु भएकी जुनुको चर्चा पनि उत्तिकै छ। टिकटकमा जुनु एसडी नाम छ उहाँको, सायद तपाईँले सर्च गरेर खोज्नुभयो भने या जुनु एसडी ह्यासट्याग राखेर पनि खोज्नुभयो भने उहाँलाई भेट्नुहुन्छ। र जुनुजीको चाहिँ जीवनको धेरै यात्रा अनि सफलतासँग जोडिएको एक त्यस्ता पात्र हुनुहुन्छ जसको कारणै म यो क्षेत्रमा आएँ भन्नुभएको थियो। अघिल्लो अन्तर्वार्तामा को हुनुहुन्छ भन्ने त अनुमान गरिसक्नुभयो। छोरी मान्छेलाई अलिकति बढी प्यार चाहिँ बुबाप्रति नै हुन्छ भन्छन् नि है, हामीले काहीँ कतै धेरै ठाउँमा सुनेको बाबाप्रतिको अलिकति बढी माया छोरीलाई जान्छ भन्ने कुरा चाहिँ जुनुले पनि काहीँ कतै मिसाउनु भएको थियो अघिल्लो अन्तर्वार्तामा। त्यो कतिको हो र साँच्चीकै बाबाको कारण उनी कलाकार बनेकै हुन् त? र अब टिकटकबाट कलाकारितामा प्रवेश गरेकी जुनुको लागि उहाँको कतिको सपोर्ट छ, के गर्नुहुन्थ्यो पेसागत रूपमा भन्ने समग्र कुराकानी आजको श्रृङ्खलामा रहनेछ। कार्यक्रम अन्तिम समय हेर्नुहोला। यो कार्यक्रमलाई प्रायोजन गरेको छ वेब सर्फरले। फास्ट इन्टरनेट र केबल टिभीको लागि वेब सर्फर तपाईँको साथमा। स्वागत छ दुवैजनालाई।
हजुर नमस्ते।
धन्यवाद।
के छ जुनु खबर?
ठिक छ, हजुरको?
है ठिक छ। अघिल्लो अन्तर्वार्ता त धेरै दर्शकले मन पराउनु भयो, फेरि खोज्नुभयो कि जुनुको परिवार है। आज चाहिँ हामी बुबासहित आउँदैछौँ। सँगै बस्नुहुन्छ कि पछिल्लो समय मात्रै हो?
सँगै भन्नाले म इन्डिया आर्मीमा कार्यरत थिएँ, त्यति बेला अलग पनि थिएँ। अब इच्छुक हुँदा हुँदै पनि आफ्नो परिवारसँग आफ्नो समस्याले गर्दाखेरि केही दिन टाढा थिएँ।
कति भयो नेपाल बस्न थाल्नुभयो?
अहिले नेपालमा आएको म लगभग 3 वर्ष भयो रिटायर भएर।
अब यसरी जोडौँ न, छोरीको चर्चा र तपाईँको आगमन सँगसँगै भएछ कि क्या हो?
होइन, नानीको अलि पहिल्यैदेखि नै इन्ट्रेस्ट पनि थियो अनि सानैको बानी चञ्चल बानी थियो। अनि मैले उनलाई कुनै इन्स्टिट्युटहरूमा इन्भल्भ गराउने धेरै प्रयास पनि गरेँ, तर हाम्रो जागिरको सिलसिलामा त्यति फुर्सद पनि पाइएन। अब हाम्रो आर्मीको जागिर आफ्नो मर्जीको हुँदैन, जहाँ उहाँहरूको कमान्डरको हिसाबले चल्नुपर्ने हुन्छ। त्यस कारणले उनलाई पनि राम्रो ठाउँमा लगेर त्यति गर्न सकिएन।
ओके, म यो विषयमा अलिक धेरै कुरा जोड्छु भने अहिले बिचमा है, किनभने यो विशेषतः परदेशिनुको मेन कारणै गरिबी हो। गरिबीबाट थोरै तपाईँहरू चाहिँ अलिकति गरिबी उन्मुख तर्फ ढकेलिसक्नु भएको छ। अब सामान्य रूपमा सरल परिवारमा हुनुहुन्छ। मैले तपाईँलाई सोध्न खोजेको, जुन तपाईँको बाबाले तपाईँलाई चाहिँ सबभन्दा बढी के कुरामा चाहिँ अलिक फोकस गराउन चाहनुहुन्थ्यो?
अब सबैको बाबा मम्मीहरू पढाइमै फोकस गर्न लगाउनुहुन्थ्यो, तर म पढाइमा भन्दा पनि बढी डान्समा इन्ट्रेस्ट गर्थेँ। अनि बाबाले चाहिँ त्यसमा पनि नाइ भन्नु भएन।
हजुरको नाम पनि भनिदिनु न।
मेरो इन्द्रबहादुर सुन्दौली, मेरो बाबा दिलबहादुर सुन्दौली। हामी वालिङ पहिला छाङछाङदी वार्ड नम्बर 6 दौखलाको निवासी, अहिले हाल वालिङ वार्ड नम्बर 2 वालिङ नगरपालिका वार्ड नम्बर 2 मा हामी बस्छौँ।
ओके, अहिले चाहिँ त्यहीँको स्थानीय भइसक्नुभयो वालिङकै?
हजुर हजुर, हाम्रो नगरमै जोडिया छ।
घरै त्यहीँ राख्नुभयो?
हजुर, पहिला गाउँ थियो के अरे गाविस थियो, त्यो गाविस हाम्रो वडा फेरि 6 नम्बर वडा फेरि नगरपालिकामा गाभिएको छ। त्यस कारणले हामी वालिङमै।
नगरपालिका हुनुभयो।
हजुर,
ओके, अस्मितालाई जस्तो डान्स एकदमै मनपर्ने, अहिले अस्मिताका धेरै डान्स गर्नुभएको भिडियोहरू चाहिँ टिकटकमा हेर्ने हो भने म्याक्सिमम् चर्चामा आउँछन्। उनले कुनै नाचेको गीत छ भने त पक्कै अब त्यो गीत चल्यो भनेर पनि जाने हो कि उनले नाचेको चल्यो, त्यस्तो एउटा ट्रेन्ड बनिसकेको छ। छोरीको यो प्रगति देखेर चाहिँ कतिको डाहा लाग्छ आफूलाई?
एकदमै मलाई यति खुसी लाग्छ कि मैले सानोमा उनको चञ्चल स्वभावलाई हामीले त्यति अवरोध पनि गरिएन। त्यो अवरोध नगरेर उनलाई केही मनोबल पनि दिएको कारणले आज यो फिल्डमा यो उसमा आइछन्। त्यस कारणले हामी म मात्रै नभएर सपरिवार र उनलाई चाहिँ मन पार्ने सबै खुसी लाग्छ।
ओके, जस्तो कतिपयको चाहिँ कमेन्टहरू पनि कहिलेकाहीँ नेगेटिभ कमेन्टहरू आउँछ होइन। मैले तपाईँ यहीँ बाबा भएको हिसाबले सोधिहालेँ, कहिलेकाहीँ उनले पनि मनोबल घटाउलिन् होइन त्यस्ता कमेन्टहरूले। मैले सोध्न खोजेको चाहिँ छोरी मान्छे नाच्नुहुन्न भन्ने परम्पराभित्र हामी जन्मेका के, हामी अझ भन्ने हो भने छोरी मान्छे नाच्यो भने अलक्षिना पसेको हुन्छ के के भन्थ्यो नि त पहिला होइन।
हजुर हजुर
त्यो परिवेशबाट हुर्किएको हामी नेपाली होइन,
हजुर
त्यो चिजबाट पनि तपाईँले अन्त्य गराइदिनु भयो, छोरीले चाहिँ नाच्नुपर्छ भन्ने नै देखाउनु भयो।
हजुर। हामीले त अब लगभग बाहिर पनि अलिकति हामीले बुझियो, अनि यो क्षेत्र पढाइलाई मात्रै नभएर यो क्षेत्रमा पनि भविष्य छ भनेर हामीले सोचेर उनलाई चाहिँ कुनै उसमा पनि अवरोध गरिएन। त्यस कारणले पनि हामी धेरै खुसी छौँ। अनि उनको खुसी र उनको प्रयास हामीले जो सोचेका छौँ त्यति नै उनको प्रयास पनि छ।
ओके, मैले अब अलिकति बढी जुनुसँग पनि केही प्रश्न गर्छु। जुनु, बाबालाई ठ्याक्कै आँखा अगाडि देख्दा धेरै समय तपाईँले त बाबाको तस्बिर होइन, बाबाको तस्बिर हेरेर चित्त बुझाउने समय हुन्थ्यो होइन। अलिकति यो अलिक गम्भीर प्रश्न पनि हुनसक्छ, कतिपय भावुकता पनि जोडिन सक्छ होइन। बाबा त इन्डियन लाहुरे होला, धन कमाउलान्, हामी समाचारमा सुन्छौँ, धनभन्दा ठुलो मन, धनभन्दा ठुलो परिवार, धनभन्दा ठुलो शरीर रहेछ। शरीर आँखा अगाडि भयो भने या बाबाको प्रत्यक्ष दृश्य आफ्नो अगाडि भयो भने पो त्यो माया के, टाढा भएर कमाएको पैसाको के माया भन्ने खालका धेरै जिज्ञासाहरू आउँछ। त्यो तपाईँलाई हुन्थ्यो?
मलाई धेरै हुन्थ्यो। कस्तो बेला हुन्थ्यो भने अब हामी चाहिँ जब मम्मी गाउँमा अनि हामी चाहिँ फुपूसँग बस्थ्यो, सानो फुपूसँग, कान्छो फुपूसँग। अनि त्यति बेला चाहिँ फुपू काममा गइराख्नुहुन्थ्यो, सिलाइ सिक्दै हुनुहुन्थ्यो उहाँले चाहिँ। अनि त्यति बेला चाहिँ अरूहरूको बाबा मम्मी देख्दा चाहिँ आफ्नो नदेख्दा चाहिँ धेरै दुःख लाग्थ्यो। खाजाहरू खान पैसा हुन्थेन, अनि माग्न नि अप्ठ्यारो लाग्थ्यो। अनि बाबाले गरेको दुःख हाम्रो लागि गरेको, हामी चाहिँ कस्तो छ भने कमाउने चाहिँ हाम्रो बाबा मात्रै हो, हाम्रो फ्यामिली ठुलो छ। त्यो सम्झिँदा चाहिँ पैसा जति नै भए पनि एकजनाले मात्र कमाउनु भएको छ, हामीले नि गर्नुपर्छ भन्ने चाहिँ मलाई त्यस्तो सोच आउँछ। बाबा मम्मीको अभाव चाहिँ मलाई बाबा नआउन्जेलसम्म चाहिँ धेरै नै भयो, धेरै भयो।
जस्तो चाडपर्व धेरै मिस गर्नुभयो होला, के कुराले चाहिँ अलिकति मन रुन्थ्यो?
चाडपर्वमा चाहिँ बाबा लगभग दसैँ तिहारमा चाहिँ आइरहेको हुनुहुन्थ्यो। कहिलेकाहीँ नआउँदा चाहिँ साह्रै मन दुख्थ्यो। अरूको देख्दा चाहिँ हाम्रो बाबा नि भइदिएको भए अनि भन्नुहुन्थ्यो। परदेश जब त्यो लाहुरे हुन जाँदा चाहिँ, त्यो चाडपर्व सकेर लाहुरे हुन जाँदा चाहिँ बाबा रोएको देख्दा चाहिँ म कोठामा एक्लै बसेर रुन्थेँ, दुःख लाग्थ्यो। सबैको बाबा मम्मीहरू कसैलाई पनि रहर हुँदैन नि त आफ्नो परिवारसँग छुट्टिएर बस्नु चाहिँ। अनि बाबा हामीलाई देखाउनुहुन्थेन, अनि फुपूहरूले आफ्नो दिदीबहिनीसँग रुँदा क्यार्दा चाहिँ आफूलाई कन्ट्रोल गर्नै सक्थेन, अनि एक्लै बसेर रुन्थेँ। अनि डर हुन्थ्यो लाहुरे भएपछि कहीँ कतै केही हुन्छ कि अरू त्यो यतातिर समाचारहरू देख्दा चाहिँ, लाहुरेहरूको समाचारहरू देख्दा चाहिँ, मरेको क्यारेको देख्दा चाहिँ डर लाग्थ्यो। अनि एकचोटि त्यहीँमाथि चाहिँ दाइले एउटा कविता लेखेको थियो, बाबा हजुरले त्यो खुकुरीको धारमा आफ्नो ज्यान राखेर हाम्रो लागि यति गर्नुभयो भने त्यो कविता देख्दा चाहिँ मलाई एकदम रुन मन लागेको थियो। म चाहिँ छिटो इमोसनल हुन्छु सानो सानो कुरामा।
ओके,
अनि त्यति बेला चाहिँ बाबा कहीँ त्यो जब त्यो सिक्किमहरूमा फाइट हुँदा देख्दा चाहिँ मम्मी रातभरि सुत्नुहुन्थेन, कहीँ के भयो कि कुरा गर्न नपाउँदा चाहिँ दुःख लाग्थ्यो।
सरी, एकदमै रुवाइन जुन।
हजुर, यो वास्तविक हो। अब हाम्रो यो क्षेत्र भनेको एउटा योद्धा क्षेत्र हो। यो क्षेत्रमा अब कमान्डरले जुन हुकुम दियो त्यो हुकुमअनुसार गर्नुपर्छ। त्यसमा पनि मैले यस्तो सोच्थेँ कि मेरो परिवारको भविष्यको लागि मैले गर्नुपर्छ।
अनि म भर्ती हुनुभन्दा पहिला हाम्रो परिवार एकदमै नाजुक थियो। मेरो बुवाले जबसम्म काम गर्नुहुन्थेन हाम्रो केही उपाय थिएन। म स्कुल पढ्दा पनि त्यो बाबाले लगाएको प्यान्ट फाटेपछि तलको जुन रहन्थ्यो त्यसको जाँगे बनाएर हामीले लगाइन्थ्यो। अनि त्यसमा पनि आमालाई मैले धेरै सहयोग पनि गर्थेँ। अनि हाम्रो 7 बहिनी दिदीबहिनीमध्ये म एउटा जन्मेको। त्यति नै जति नै दुःख भए पनि ममा उहाँहरूले त्यो दुःख देखाउनुहुन्थेन कि मलाई महसुस गराउनु भएन कि मेरो एउटा छोरा हो, यसलाई मैले दुःख देखाउन्न, दुःख गराउन्न, दुःख चाहिँ लगाउन्न भन्ने बुवाआमाको हुन्थ्यो। तैपनि हामीलाई खाना पुग्थेन। जब मैले दाउरा चिरेर अनि बाबा आमा चाहिँ बजारमा नबेच्दासम्म हामीलाई खाना पुग्थेन। त्यस्तै किसिमको हाम्रो पारिवारिक थियो।
त्यसकारण तपाईँ बाहिरिनु पर्यो।
हजुर, बुवा जब अर्काको कर्मी काम गर्नुहुन्थ्यो अनि त्यो हलो जोत्ने काम गर्नै पर्यो। अनि निमेकहरू नल्याउँदासम्म हाम्रो केही उपाय नै थिएन। त्यसपछि मैले पनि यस्तो सोच्थेँ कि म कुनै क्षेत्रमा या केही सङ्घर्ष गरेर यो परिवारलाई केही उत्थान गर्छु भन्ने मेरो मनमा हुन्थ्यो। अनि गाउँ पनि हाम्रो त्यस्तै ऊ थियो, अलिकति असुविधा थियो पहिला। हामीले धेरै दुःख गरियो। हाम्रो लागि बुवा मम्मीले त धेरै नै दुःख गर्नुभयो। जब आमाले दाउरा बेचेको पैसाले मैले चाहेको कपडाहरू ल्याइदिनुहुन्थ्यो। अनि त्यो हामी 7 बहिनीमध्ये मलाई मेरो दिदीहरूले त्यति शिक्षा पाउनु भएन, किनकि अब शिक्षा पाउनलाई त आफ्नो घरमा केही हुनु पर्यो। दिदीहरूलाई घाँस कटाउनुहुन्थ्यो, दाउरा घाँस, अनि गाई बाख्रा पाल्नु पर्यो। त्यही अनुसार हाम्रो जीवन चल्थ्यो।
तपाईँलाई अहिले छोरीले भने जस्तै कुनै त्यस्तो क्षण छ जस्तो कश्मीरमा ठुलो लडाइँ हुन्थ्यो, सिक्किममा ठुलो लडाइँ हुन्थ्यो, इन्डियन आर्मी भइसकेपछि जहाँ खटाए त्यहाँ ठाउँमा जानै पर्यो होइन? एकदमै ठुलो लडाइँमा तपाईँ होमिँदाखेरि त्यस्ता परिवारहरूका झझल्कोले सताउँथ्यो?
एकदमै सताउँथ्यो, किनकि मलाई बुवा मम्मीहरूले त्यति दुःख गराउनु भएन, किनकि यो छोरालाई मैले दुःख देखाएँ या दुःखमा लगाएँ भने केही सोच्न पनि सक्दैन होला भनेर त्यो लगाउनुहुन्थेन। त्यसपछि आर्मीमा जोइन पनि एउटा हाम्रो गाउँदेखि माथि बिन्द्रबहादुर थापा हुनुहुन्थ्यो, सिरबारे गाउँको। उहाँले चाहिँ मलाई धेरै सपोर्ट गर्नुभयो। ठिक छ, मैले बाबुलाई लगेर मेरै छोरा हो, मेरै मितेरी छोरा हो भनेर मैले भर्ती गराउँछु भनेर उहाँले मेरो लागि एउटा विटनेस बसेर उहाँले मलाई भर्ती गराउनु भयो। अनि त्यसपछि अब जम्मू कश्मीरमा इन्सर्जेन्सी इलाका हो त्यो, उहाँ कति बेला के हुन्छ भन्ने थाहै हुन्थेन। हामी गेटबाट बाहिर निक्लिन्थ्यौँ त सायद जिउँदो आइन्थेन होला जस्तो पनि लाग्थ्यो। त्यहाँको माहौल त्यस्तो अझै पनि छ।
तपाईँका साथीहरू आँखा अगाडि ढलेका छन् है?
हजुर हजुर, कतिपय अब यहीँ हाम्रै स्याङ्जा बैरगारीको एउटा एमबहादुर भन्ने हुनुहुन्थ्यो, हाम्रै अगाडि त्यस्तो हुनुभयो। अनि त्यो हुँदाखेरि मलाई पनि एकदम दुःख लाग्थ्यो कि मेरो बाबा आमाको सपना मैले पुरा गर्न सक्दिनँ होला जस्तो लाग्थ्यो। तैपनि हाम्रो बुवा आमाको जुन सच्चाइ कामहरू कार्यले गर्दाखेरि, धर्मले गर्दाखेरि, बाजेहरूको धर्मले गर्दाखेरि म अहिले 26 वर्ष नोकरी गरेर आएँ। आएपछि आमालाई त मैले त्यति मेरो योगदान गर्न सकिनँ मैले, किनकि आमा 65 साल हुँदाखेरि, उमेर हुँदाखेरि उहाँलाई फोक्सोको क्यान्सर भयो। फोक्सोको क्यान्सर हुँदाखेरि पाल्पा लगभग 6 महिना उपचार गरियो। त्यसपछि भरतपुर लगेर उपचार गर्दाखेरि 1 वर्ष जति उपचार गरियो। लगभग 7-8 लाख रुपियाँ त्यसरी खर्च भयो। त्यसमा अब कमाइ गर्ने माध्यम चाहिँ म मात्रै थियो, अरू थिएन। तैपनि हामीले जेनतेन गरेर दिदीहरू यताउता गरेर दिदीलाई, माइली दिदी केशरी दिदी हुनुहुन्थ्यो, उहाँलाई ल आमाको साथमा बस्नु नि त, अब घरमा पनि यस्तो छ, तपाईँले आमालाई केही साथ दिनुपऱ्यो भनेर उहाँ आमाको पछि लागेर हिँड्नुभयो। उपचार गर्ने क्रममा गर्दा गर्दै आमा पनि बित्नुभयो। त्यसपछि फेरि पछि मेरो कान्छी बहिनी पनि आमा बितेपछि फेरि लडेर उनी पनि एकदमै बिमारी भए। बिमारी भएपछि फेरि त्यसमा पनि केही 1-1.5 लाख रुपियाँ खर्च भयो उति बेलै। त्यो गर्दा पनि मैले हिम्मत हारिनँ कि मैले मेरो बच्चाहरूलाई केही सिकाउनुपर्छ, आज यो क्षेत्रमा राखेर मेरो बच्चाहरूले केही पनि सिक्दैन भनेर फेरि तल वालिङमा झारियो, झारेर नानीहरूलाई पढाइयो।
त्यो नानीको आज सफलता त छँदैछ। मैले सोध्न खोजेको जस्तो नानीले भने जस्तै बम बारुदको बिचमा बसेर होइन घरमा लेखेका पत्रहरू धेरै थियो होला तपाईँको होइन?
हजुर हजुर। पत्र त उति बेला अब यो टेलिफोनको सुविधाहरू थिँदै थिएन। पत्र लेखियो, लेखेर तपाईँको 3 महिना 4 महिनापछि त्यो पत्र घरमा आउँथ्यो। त्यो पत्र सँगै 3 महिना पहिले पठाएको पत्र आफू छुट्टी आउँदाखेरि बल्ल सँगै घर आउँथ्यो। त्यो कता कता अब पोस्ट अफिसहरूले कता अब पुर्याउनु पऱ्यो होइन, अब त्यो पनि उहाँदेखि आउनु पऱ्यो। त्यस्तो माहौल थियो, त्यस्तो किसिमको समय थियो, अहिले जस्तो छैन। त्यो हुँदाखेरि धेरै नै गाह्रो हुन्थ्यो आफ्नो खबर पुर्याउनलाई पनि, आफ्नो दुःख पोख्नलाई पनि, आमा बुवासँग दुःख पोख्नलाई पनि धेरै गाह्रो हुन्थ्यो।
त्यो त छँदै थियो। जस्तो बालबच्चाको झझल्को नानी छँदैछिन्, नानीभन्दा अगाडिका दुई दाई अनि त्यसपछिका दुई दिदीबहिनीहरू होइन, उनको ती नानीहरूको ती बालबच्चाहरूको चाहिँ झझल्को अनुहारमा आँखामा कतिको आउँछ?
हजुर हजुर, एकदमै आउँथ्यो। मैले त अरूको बच्चाहरू देख्दा पनि, जहाँ सर्भिस गर्थेँ जुन ठाउँमा, त्यहाँ देख्दा पनि मलाई मेरै बच्चाहरू देखे जस्तो लाग्थ्यो र मेरो बच्चाहरूले के गरे होला यति बेला भनेर राति सुत्दा पनि म राम्रोसँग सुत्दिनँ। मेरो बच्चाहरूलाई केही न केही मैले गराउनुपर्छ भनेर मैले त्यस्तो किसिमको सोच राख्थेँ। हजुर
आज छोरीले यति धेरै दर्शकको माया पाएकी छन्, खुसी लाग्ला है?
हजुर, एकदम खुसी लाग्छ मलाई, किनकि मैले यति सानो एउटा उसले गर्दा पनि छोरीको परिश्रम ठुलो छ, योगदान ठुलो छ। हामीले जुन नसोचेकै कुराहरू उनले चाहिँ हामीलाई यो उसमा समयमा यो उसमा ल्याइछन्, मलाई धेरै खुसी लाग्छ।
तपाईँले दुःख गर्नुभयो, त्यत्रो कमाउनु भयो, आज चाहिँ छोरीले 18 वर्षकै उमेरमा म्युजिक भिडियो खेलेर कमाउने भइसक्यो।
हजुर, अब कमाउने भन्दा पनि नानीको भविष्यलाई केही हजुरहरू जस्तोले सपोर्ट गर्ने एउटा मौका पाइएछ, त्यसलाई एकदमै खुसी छ। हजुर।
जुन जस्तो बुबाले भनेको जस्तै तपाईँहरूको सपना देख्नका लागि भनौँ न, छोराछोरीको लागि चाहिँ मर्न तयार हुन्छन् बाबा आमा। किनभने धेरै हामी छोराछोरीहरू पनि कति स्वार्थी छौँ भने बाबा आमा चाहिँ हाम्रो लागि मर्न तयार हुन्छन्, तर त्यही बाबा आमालाई हामी कति केयरलेस गर्छौँ कि। तर तपाईँमा त्यो देखिएन, एउटा राम्रो एउटा सकारात्मक पक्ष। बाबाको यो भनाइलाई लिँदाखेरि जस्तो यति कठोर सङ्घर्षमा जिएका रहेछन् बाबा भन्ने त लाग्ला है, कहिलेकाहीँ सुनाउँदा एकादेशको कथै हो जस्तो पनि लाग्दैन?
मलाई चाहिँ लाग्छ, किनकि जुन आफूले भोगेको कुरा चाहिँ कहिले पनि मैले यस्तो गरेँ भन्नु भएन, हामीलाई कहिल्यै दुःख देखाउनु भएन। मम्मीले बरु तेरो बाबा त भगवान् हो, तैँले यस्तो बाबा पाउँदैनस्, बाबालाई हेरेर हिँड भन्नुहुन्छ।
अनि उहाँहरूले कहिल्यै पनि मैले यो पल्टनमा यस्तो भयो उस्तो भयो भनेर हामीलाई कहिल्यै भन्नु हुँदैन कि कुनै दुःख पनि मैले यस्तो बाल्यकाल पनि मेरो यस्तो गयो उस्तो गयो भनेर
आजै सुना हो कि क्या?
म सबै आजै सुनेछु। मैले चाहिँ कहिले पनि हाम्रो यस्तो कुरा हुँदैन। बरु उहाँले बरु हाँसो मजाक गर्ने, सँगै लड्ने गर्नुहुन्छ, साथी जस्तो गर्नुहुन्छ।
यो अझै पनि खेल्नुहुन्छ नानीसँग?
होइन, म त साथी नै जस्तो लाग्छ। साथीको ठाउँमा बसेर उनीहरूलाई माया दिन्छु।
तर त्यो मायाको अभाव होला नि त, यत्रो वर्षसम्म छोराछोरीहरू खेलाउन नपाउँदा बल्ल खेलाउन पाउनु भएको छ।
हजुर, एकदमै खुसी लाग्छ। त्यही भएर म रिटायर भइसकेपछि पनि अरूले बाहिर नोकरीहरू गर्छन्, ठिकै छ, नोकरी गरेर के गर्ने, यति वर्षसम्म यो परिवारसँग टाढा भइएछ, अब म टाढा हुँदिनँ भनेर त्यस्तो हुन्छ। म यही नानीहरूको खुसीमै एकदमै रमाउन र उ गर्न मन लाग्छ मलाई।
भावुक हुनुभयो तपाईँ पनि।
हजुर, एकदमै। अब पहिला यस्तो सोचै थिएन, अब नोकरी गर्दाखेरि सायद यो पलहरू आउला भन्ने नै थिएन। अहिले यो पलमा आउँदाखेरि धेरै खुसी लाग्छ।
कति खुसी हुनुहुन्छ होला तपाईँको साथीहरू हेर्नु त। आज त तपाईँ त क्यामेरामा हुनुहुन्छ, अझ आफ्नो छोरीसँग, अझ स्टार, अहिलेको त यति धेरै पपुलर सबैले चिनेको छोरी चाहिँ तपाईँको रहेछ भनेर कति खुसी हुनुभयो होला तपाईँको साथीहरू पनि।
साथीहरूले त धेरै मलाई माया पनि गर्नुहुन्थ्यो साथीहरूले। मेरो अब हामी सर्भिसमा त्यस्तो कसैसँग पनि झैझगडा यताउता केही पनि भएन। अनि नानीको बारेमा गर्दाखेरि उहाँहरूले पनि धेरै सपोर्ट गर्नुहुन्छ। अहिले पनि छोरीको नानीको कस्तो छ के छ, नानीले अहिले केही गर्ने भने उनलाई पनि धेरै सपोर्ट गर्छन् साथीहरूले पनि। अनि हामी
तर आज यो अन्तर्वार्ता हेर्दै हुनुहुन्छ होला, साथीहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई यो भन्छु कि नानीहरूको भविष्य पढाइमा मात्रै नभएर कुनै पनि क्षेत्रमा भविष्य छ। अहिले नाच भयो, सिङ्गरहरू गाउनमा छ, त्योप्रति पनि नानीहरूको उसलाई ख्याल गरेर सपोर्ट दिनु होला भन्ने मलाई लाग्छ साथीहरूलाई।
अब तपाईँसँग जस्तो अघिल्लो अन्तर्वार्तामा पनि तपाईँलाई धेरै दर्शकहरूले यति राम्रो चाहिँ प्रस्तुति दिन सक्ने कलाकार चाहिँ किन लुकेको होला भनेर पनि प्रश्न गर्नुभएको छ होइन? अब तपाईँको निरन्तरता हुन्छ कि हुन्न जुनु?
मेरो चाहिँ हुन्छ।
हुन्छ।
हजुर,
अब बाबासँगै निरन्तर काठमाडौँ आउने जाने गर्ने कि अब यतै बस्ने, के सोच्नु भएको?
म चाहिँ उतै बस्छु।
उतै बस्ने।
म चाहिँ उहाँबाट यहाँ जति पनि काम गरे पनि मैले यहाँ गरेको काम चाहिँ मैले उता गर्न, अब मभन्दा सानो छ नि जुनियरहरू, उनीहरूलाई सिकाउन चाहन्छु, किनकि त्यहाँ धेरै यस्तो छैन नि त। मैले
तर तपाईँको महान सोचाइ त हो नै है, किनभने तपाईँ चाहिँ एउटा कलाकर्मी मात्र भएर होइन, कला शिक्षिका भएर तपाईँ त्यहाँ बस्छु भन्नुभयो, तर तपाईँको भविष्य त यहाँ लेखिएको छ नि त। तपाईँले भोलि गीतमा सुटिङ गर्न बोलाउलान्, त्यहाँबाट आउँदै लाग्ला 5-10 हजार, अनि तपाईँले यहाँ आउला पारिश्रमिक 5-10 हजार, यो आउन जान पनि त खर्च नपुग्ने भयो नि।
अब त्यस्तै स्थिति आएछ भने गरौँला, तर यहाँ गरेर अनि आफ्नो चाहिँ राम्रो भयो भने म चाहिँ केही कुरा चाहिँ मैले आफू जन्मेको ठाउँलाई दिन चाहन्छु।
कस्तो महान विचार कि जहाँ जन्मियो त्यो ठाउँ चाहिँ नछोड्ने सोचाइ हो,
हजुर, नसोच्ने र त मैले चाहिँ त्यहाँ केही न केही चाहिँ दिने सोच गरेछु,
किनकि तपाईँलाई त्यहाँ जिउन, बाँच्न, हाँस्न, आज नाच्न पनि दिएको ठाउँ हो नि त त्यहाँ।
दिएको पनि हो। र जो म जस्तो कलाकार हुनुहुन्छ नि उनीहरूलाई पनि हामी जस्तो यसरी धेरै धाउन नपरोस्, त्यहीँबाट थोरै भए पनि केही कुरा सिकोस्, जो हामीले भोगेको छ नि त्यो कुरा चाहिँ उनीहरूलाई सेयर गर्न चाहन्छु।
ओके, गरिबीले चाहिँ कतिको सताउँथ्यो त्यो ठाउँमा, जस्तो जुन ठाउँ तपाईँहरू पहिला थियो, गरिबीको चपेटामा हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो तपाईँहरूको परिवार?
गरिबीको चपेटा हुन्थ्यो, तर हाम्रो बाबाले चाहिँ कहिल्यै पनि तिम्रो यस्तो छ है भनेर चाहिँ कहिल्यै बनाउनु भएन। मलाई चाहिँ त्यति डिमान्ड गर्न नि मन लाग्थेन। अनि यस्तो कपडाहरू यताउति भयो भने नि बाबाले यस्तो गरेर कमाउनु भएको छ, मैले यस्तो गर्नुहुन्न है भन्ने खालको सोच चाहिँ आउँथ्यो।
अहिले पनि?
अनि अझै पनि आउँछ। म पसलमा गएँ भने, बाबासँग पसल गएँ भने अब त्यो कपडाहरू रोज्यो भने यस्तो महँगो छ भने बाबा नलिने, मसँग छ बरु म म्यानेज गर्छु भन्छु। त्यही भएर म चाहिँ पसल जाँदैन।
बाबाले किनिदिएको छ कि छैन जबरजस्ती महँगो सामानहरू तपाईँको लागि?
बाबाले आफैले चुज गरेर लिएर आएको लगाउँछु, तर म चाहिँ पसल जाँदिनँ।
त्यो महँगो भन्ने सुनेर हेर्नु त तपाईँलाई कति खर्च नगराएको छोरीले।
हजुर, महँगो हामी
हजुर, नानीहरूले मैले जस्तो किनिदिए पनि त्यसैमा रमाउँछन्। मैले पनि म्यानेज गर्नुपर्ने हुन्छ, किनकि अरूको देखासीमा मैले पुर्याउनै सक्दिनँ। उनीहरूको चाहनालाई, चाहना छ, यो बेला पनि हो, तर चाहिँ उनीहरूले त्यस्तो चाहना हुँदाहुँदै पनि मलाई यो चाहियो ऊ चाहियो भनेर कहिले पनि भन्दैनन्।
त्यो ठाउँमा बुवा त बाहिर गइहाल्नुभयो होइन, तपाईँ मम्मीहरू हुँदै गर्दा तपाईँ फेरि मम्मीसँग पढ्न पाउनु भएन, फुपूसँग बसेँ भन्नुभयो होइन। छुवाछुत भन्ने चाहिँ कत्तिको लागु हुन्थ्यो?
अब त्यति बेला म चुप हुन्थेँ नि स्कुलमा, त्यही कारणले हो। सबैजना साथीहरू पनि, कुनै साथीहरू अहिले त सँगै पढ्नु भएको छैन, अर्कै स्कुल जानुभयो। उहाँहरूले चाहिँ पहिला अब प्यारेन्ट्सहरूबाटै सिकेको हुन्छ नि त उहाँहरू, अनि घरभित्र छिर्न नदिने, अनि त्यो वाला चाहिँ त्यसरी दबाउने खालको। अनि त्यही भएर म चाहिँ कुनामा स्कुलमा बसेँ भने पनि म चाहिँ एक्लै कुनामा हुन्थेँ।
तपाईँ मात्र हुनुहुन्थ्यो अन्तर्जातमा, त्यो जुन रूपमा तपाईँलाई हेरिन्थ्यो दलित भनेर?
अन्तर्जातमा हजुर, हामी चाहिँ अब सानोदेखि बोर्डिङ पढेको। बाबुले कहिल्यै त्यो पनि मैले जस्तो दुःख पाए पनि त्यो दुःख चाहिँ यिनीहरूले नपाओस् भनेर बाबाले चाहिँ यत्रो फ्यामिली, ठुलो फ्यामिली भए पनि हामीलाई चाहिँ कहिल्यै पनि त्यो गरिबी छ नि त्यो कुराको महसुस गराउनु भएन कि, हुँदा हुँदा पनि गराउनु भएन। मम्मीले पनि बरु बाबालाई बुझेर यस्तो रक्सीहरूको यो उस हुन्छ नि पहिला पहिला त गाउँमा त त्यसको के ठेक्का लिएर अनि घर खर्ची हामीलाई गराउनुहुन्थ्यो। अनि बाबाको पैसाहरू चाहिँ बाबाले यस्तो ठाउँमा खर्च गरे भन्ने ठाउँमा खर्च गर्नुहुन्थ्यो मम्मीले। आजकल चाहिँ सक्नु हुँदैन, बाबा नि आउनुभयो, सबै व्यवहार बाबाले धान्नुहुन्छ। त्यति बेला चाहिँ यो छुवाछुतमा चाहिँ थियो, त्यसैको कारण चाहिँ म गुम्सिन्थेँ एक्लै। अनि त्यो खानाहरू अब बाबा मम्मी नभएपछि त सबैले हेपचाप जस्तो हुन्छ नि त। अनि स्कुलबाट आउँदा अब खाजा खान पाउँथेन, फुपू आफ्नो काममा बस्नुहुन्थ्यो, अनि उहाँ पनि अशक्त, गर्न सक्नुहुन्थेन नि त, लोटेर यस्तोबाट उहाँको शरीरै उस भएको थियो। नगर्दा चाहिँ भोक लाउँदा चाहिँ अनि यता घरतिर बसेको कसैले त्यो खानाहरू बासी खानाहरू दिँदा चाहिँ मलाई चाहिँ त्यति बेला सानोमा बुझ्दैन, जब बुझ्ने भएँ तब चाहिँ मम्मीलाई सम्झेर रुन्थेँ। मम्मीले कहिले पनि दुध भातै किन नहोस् है, भोक लागेपछि हामीलाई ठ्याक्क कस्तो थियो भने गाउँमा आउने जाने पनि गरेको गाउँबाट, तब अनि हामी आधी घन्टाको बाटो हिँड्नु पर्थ्यो।
मम्मीसँग चाहिँ किन छुट्टिनु भयो नि त?
त्यो चाहिँ यस्तो हो, हाम्रो तल बजारमा घर भयो, अनि बोर्डिङ पनि, अनि हामीलाई चाहिँ स्कुलको लागि सहज होस् भनेर बाबाले चाहिँ
ए आमा चाहिँ सासु आमासँग बस्नुभयो, ससुराबा
ससुरा बाबा हाम्रो हजुरबुबा अनि हजुरआमालाई हेरेर बस्नुभयो मम्मी चाहिँ। त्यो कारणले हामी चाहिँ फुपूसँग कहिले मामासँग।
फुपूसँग तल नयाँ बनेको घरमा बस्नुभयो तपाईँ।
हजुर।
ओके, यो त निकै सङ्घर्षभित्र जियो
अब त्यसमा कस्तो कस्तो थियो भने हामीले नानीहरूको लागि भनेर तल राखेर एक तला घर थियो। त्यो घर बनाउने बित्तिकै आमा बिमारी हुनुभयो, लगभग 7-8 लाख रुपियाँ खर्च पनि भयो। त्यो घर त्यत्तिकै राखियो एक तलामै। आमा बितेपछि फेरि घरमा हेर्ने मान्छे कोही पनि थिएन। बाबाले पकाउन पनि जान्नुहुन्थेन अनि उहाँले केही पनि जान्नुहुन्थेन घरको काम। बाहिर केही कर्मी कामहरू गर्ने र घरमा जे पकाएको थियो त्यही खाने गर्दाखेरि मैले त्यो यो नानीहरूलाई बरु मैले केही अब बहिनी छन्, बहिनीले केही गर्लिन् भनेर बरु नानीहरूलाई भन्दा अझै प्रायोरिटी मैले बाबालाई दिएर गाउँमा राखेँ। त्योभन्दा पनि अहिले मेरो फ्यामिलीले गुनासो गर्छन्, मेरो सानो बच्चाहरूलाई पनि मलाई टाढा गराएर राख्नुभएको थियो भन्ने एउटा गुनासो पनि गर्छन्। तर हजुर त्यो भन्छन्।
तर त्यसको फल मिठो भयो नि त आज।
त मैले भने होइन, गार्जेनको सेवा गर्नुपर्छ, धर्म नै हाम्रो सेवा हो, हजुर, त्यो हजुर हजुर
आज ससुरा सासूको सेवाको कारण त आफ्नो भोलि छोराछोरीले पनि त्यही सिक्छन् नि।
त्यही सिक्छन्। फेरि हामी पनि त्यो अवस्थामा आइएला, त्यो अवस्थामा आएपछि छोरा नातिहरूले पनि हामीलाई केही त्यो देखेर त्यो सुनेर हामीलाई पनि केही सेवा गर्छन् भन्ने हामीलाई लागेर।
अब तपाईँको साथीहरूले पनि एकदम धेरै सपोर्ट गर्नुहुन्छ भन्नुभयो होइन?
हजुर,
नानीलाई मैले सोधेँ जस्तो साथीहरूको माया, स्कुलको टिचरहरूको माया चाहिँ पछिल्लो तपाईँका केही गीतहरू आइसकेपछि चाहिँ कतिको देखियो झन् कि कमै छ त्यस्तै गरिरहेछ बहिनीको त्यस्तै हो अभिनय भन्ने भयो?
यो गीत गरिसके चाहिँ साथीहरूले मेरो सानो कुरा पनि टार्दैन, धेरै माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ। साथी यस्तो है भन्यो भने मसँग बोइजहरू बोल्नुहुन्थेन, गर्ल्स बोल्नुहुन्थ्यो। म पनि आफू बोल्न अप्ठ्यारो मान्थेँ, उहाँहरू पनि बोल्नुहुन्थेन। मलाई चाहिँ सोझीमा लिनुहुन्थ्यो कि उता यस्तो सोझी छ भनेर रेस्पेक्ट पनि गर्नुहुन्थ्यो। अनि जब यो म्युजिक भिडियो आइसकेपछि, फर्स्ट आइसकेपछि अनि बोइजहरू पनि ओहो बिन्दु तिमी त यस्तो भएछ उस्तो भएछ भनेर अनि सानो कुरामा पनि उनीहरूले सपोर्ट गर्छ, बोल्छ, खुसी लाग्छ सबैजना बोल्दा चाहिँ।
अहिले चाहिँ केही अप्ठ्यारो पऱ्यो भने पनि टिम छ भन्ने भइसक्यो।
हजुर एकदम उहाँहरूले थोरै सानो कुरामा पनि हुन्छ गरिदिन्छु भन्नुहुन्छ।
स्कुलहरूको सरहरूले पनि धेरै सपोर्ट गर्नुहुन्छ उहाँहरूलाई, यिनलाई। प्रिन्सिपलहरू अनि हाम्रो नासिक सरहरू हुनुहुन्छ, उहाँहरूले धेरै सपोर्ट गर्नुहुन्छ स्कुलले पनि। त्यो सपोर्ट गरेको कारणले अहिले त्यहीँ पढ्छिन् अनि त्यहीँ फेरि केही जब पनि उहाँहरूले दिनुभएको छ अनि धेरै माया गर्नुहुन्छ।
क्लास कति कमाउनुहुन्छ महिनामा?
यस्तो ठाउँ अनुसार हुन्छ कि हाम्रो त्यस्तो जबको लागि चाहिँ त्यता कुनै पनि फिल्डमा त्यति साह्रो स्यालेरी छैन। पहिला 1 घन्टा गर्दा चाहिँ मैले दिनमा 1 घन्टा गरेर अनि महिनामा 3000 बुझ्थेँ। अहिले चाहिँ बिहान 10 बजे स्टार्ट चाहिँ 10 बजे हुन्छ, बिहान कलेज 5 बजेबाट 9 बजीसम्म कलेज हुन्छ। त्यसपछि चाहिँ स्कुल भएपछि चाहिँ बिहान 10 बजेदेखि 4 बजीसम्म गरेको अहिले चाहिँ महिनामा 5000 गरिदिनु भएको छ।
स्कुलबाटै 5000 आउँछ।
हजुर,
तपाईँको आफ्नै क्लासबाट चाहिँ कति आउँछ?
क्लासबाट त मैले एकजनासँग 1500 गरेको छु, अनि त्यो अनुसार चाहिँ आउँछ, आफूलाई खर्च हुने चाहिँ आउँछ,
9-10 हजार आउँछ त्यहाँबाट।
त्योभन्दा बढी नै आउँछ होला।
ओहो, भनेपछि गाउँमै बसेर मजाले कमाउनु भएको छ नि, के काठमाडौँ आउनु त है?
कमाउने त्यो कमाइ फेरि कस्तो हुन्छ भन्दा सबैले एकैचोटि दिनु हुँदैन नि त, थोरै थोरै दिँदा चाहिँ आजकल चाहिँ बाबाहरूलाई आफूले कमाउनु भएपछि चाहिँ कपीहरू बुकहरू किनिदिनु भन्न पनि मन लाग्दैन, अनि बाबाहरूलाई नभनी चाहिँ आफ्नै पैसाले खर्च गर्छु।
अहिले
न त त्यही पैसा बाबालाई दिनु भइहाल्यो नि,
बाबालाई दिन्छु अब स्यालेरी, मैले चाहिँ स्कुलको स्यालेरी बाबालाई दिन्छु, त्यताबाट आएको पैसा चाहिँ मैले घरमा मम्मीलाई, बडी मम्मीलाई दिन्छु, बाबालाई नभनी।
किनभने बाबाले धेरै कमाइसक्नुभयो होइन,
त्यो होइन कि यस्तो अब बाबा व्यवहार गर्दै हिँड्नुहुन्छ नि त, सबै व्यवहार आफूले धान्नुपर्छ, बाबालाई धेरै पैसा चाहिन्छ, अनि मम्मी घरमा बस्दा नि मम्मीलाई पैसा चाहिन्छ, बाबाले चाहँदा चाहँदा नि मम्मीलाई पैसा छोड्न सक्नु हुँदैन कि त्यो उस भएको भएर भुलिन्छ भने बाबाले सब व्यवहार धानिसकेपछि बाबाले खर्च गरेपछि मम्मीमा हुँदैन नि
कहिलेकाहीँ भुलिन्छ नि त,
म्यानेज गर्दा गर्दै पुग्दैन।
त, पुग्दैन।
पुग्दैन नि त।
हजुर,
हजुर हजुर
हो, सही हो।
नपुगेपछि अनि मम्मीलाई नि त घरमा बस्दा चाहिन्छ नि कहिलेकाहीँ भनेर ऊ मम्मीले खाजा खाओस् भनेर मैले पैसा दिएको हुन्छ, तर मम्मीले जम्मा गरिदिनुहुन्छ।
कस्तो राम्रो। ठिक छ, अब आजको यो अन्तर्वार्ता पनि दर्शकहरूका लागि एक त सन्देश पनि भयो।
हजुर
तपाईँ विदेशमा बसेर पनि छोराछोरीलाई दिएको शिक्षाले कतिपय भन्छन् नि यो लाहुरेको छोराछोरीहरू चाहिँ सबभन्दा बढी बिग्रिन्छ अरे भन्ने कस्तो नकारात्मक सन्देश छ समाजमा, लाहुरेका श्रीमतीहरू बिग्रिन्छन् रे भन्ने समाचारहरू असाध्यै के घिनलाग्दा समाचारहरू बनिदिन्छन्।
हजुर हजुर
ठिक त्यसको विपरीत तपाईँको सन्देशले चाहिँ साँच्चीकै सङ्घर्ष गर्यो भने त परिवार राम्रै हुन्छ त, राम्रो शिक्षा दिनुपर्ने रहेछ भन्ने त एउटा उदाहरण त दिनुभयो नि।
होइन, मेरो परिवारले म विदेश भए पनि मेरो धेरै सपोर्ट गर्छन्, किनकि मैले भन्दा सायद परिवारले दुःख गर्थे होला। किनकि दुःख कसरी गर्थे भने मैले पठाएको पैसाले घर खर्चभन्दा व्यवहारिकमा लगानी गरेर कोही बच्चाहरूको फी तिर्नु पर्यो अनि केही बिमारी खर्चहरू गर्नुपऱ्यो, त्यो गरेर पनि आफूले केही काम गरेर घर खर्चहरू चलाउने मेरो परिवारबाट सपोर्ट हुन्थ्यो। हजुर
निकै रमाइलो कुराकानी भयो।
हजुर
दाइलाई पनि मुरी मुरी धन्यवाद छ।
हजुर
बहिनी त बिचमा रोइदिनु भयो, हामीलाई झन् रोइदिनु भयो होइन त। तपाईँ पछाडि कतिजना रुनुभयो, यहाँ क्यामेराम्यान भाइ रुनुभयो, तपाईँको साथी वर्षा होइन कि पूर्णिमा सबिना, उहाँ रुनुभयो, उहाँको मम्मी रुनुभयो।
अनि म चाहिँ सबिना। हजुर, मलाई चाहिँ यस्तो हुन्छ भने बाबाले पनि दुःख देखाउनु भएन, हामीलाई आँसु देखाउनु भएन। मैले सकेसम्म यो कुराहरू चाहिँ नगर्ने नै सोचिरहेको थिएँ। अनि हजुरले कुरा गरेर तर त्यो उसमा जाँदा चाहिँ इमोसनल आफै आउँदो रहेछ।
त्यो त अभियसली सङ्घर्ष भन्ने चिज नै त्यही त हो नि। एउटा छोराछोरीलाई माया कति हुन्छ बाबाको भनेर दिनुभएको सन्देश हो कि तपाईँ रोएको होइन नि त त्यो त। तपाईँ त अहिले खुसी हुनुभएको, किनभने बाबाले त्यति दुःख नगरेको भए आज न तपाईँ यसरी नाच्न पाउनुहुन्थ्यो, न राम्रो मोबाइल हुन्थ्यो तपाईँको साथमा। अस्मिता बहिनीले दिएको अन्तर्वार्ता याद होला नि तपाईँलाई
हजुर
हजुर
होइन?
हजुर, एकदमै याद छ।
हजुर।
तर बाबाले हामीलाई कुरा सेयर नगरे पनि बाबा रिटायर आइसकेपछि आफूले लेखेको डायरी चाहिँ, मेरो बानी चाहिँ त्यो छापछुप गर्ने बानी थियो कि केही नयाँ कुरा यस्तो झिलिमिली यस्तो रुचाउँछ नि त, त्यो हेर्दा हेर्दा चाहिँ अनि मैले बाबाको डायरी हेरेर एकचोटि पढेको, कसैलाई थाहा नदिकन। त्यो पढ्दा चाहिँ मैले बल्ल बाबाको स्ट्रगल थाहा पाएको, जुन कि पुरै छैन, जुन आफूलाई गहिरो मनमा लागेको कुरा त्यो मात्र छ, तर त्यो पढ्दा चाहिँ धेरै छुने छ।
त्यो पुरै छ, धेरै छुनी छ। ओके, कुनै दिन तपाईँको घर गइएछ भने त्यो डायरी मलाई देखाउनुपर्छ है, पढेरै सुनाउनुपर्छ।
होइन, त्यो चाहिँ पर्सनलै राख्दा ठिक होला जस्तो लाग्छ।
किन देखाउनु नमिल्ने?
होइन, त्यो घटेका घटनाहरू किनकि आफ्नो परिवारदेखि टाढा हुँदाखेरिका वेदनाहरू केही मैले पनि लेखेर राख्थेँ। राख्दाखेरि त्यो नानीहरूले कहिलेकाहीँ हेरे रहेछन् भन्ने मलाई आज थाहा लागेको छ। अनि त्यही हो, दुःख सुख जिन्दगी भनेको एउटा सङ्घर्ष गर्ने हाम्रो हो शैली हो। सङ्घर्ष गर्नुपर्छ आफूलाई आवश्यकता अनुसार। सबैले सङ्घर्ष गरेर
अगाडि बढ्यो।
नराम्रो काम गरेर होइन कि सङ्घर्ष गरेरै अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
म जाँदा जाँदै जस्तो अघि नै बिचमा मैले एउटा गीतको टुक्का
हजुर
प्रकाश सपुतकै यही अन्तर्वार्ताकै बिचमा मैले त्यो भिडियो राखेको छु।
हजुर।
बहिनीले बनाउनु भएको थियो त्यो ड्रेस चाहिँ सायद तपाईँले प्रयोग गर्ने ड्रेस हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन? त्यो बाबाकै ड्रेस हो,
हजुर, त्यो ड्रेस चाहिँ मैले गीत पनि सुन्दा मलाई त्यति बेला चाहिँ लकडाउन थिएन, स्कुलमा म धेरै बिजी हुन्थेँ, टिकटक बनाउनु पाउँथेन। अनि जब त्यो गीत आयो लकडाउन पनि सुरु भयो। अनि मैले चाहिँ त्यो आइडिया पनि थिएन त्यो गर्छु भन्ने। अनि बाबाको ड्रेस लगाएँ अनि गीत सुनेँ, अनि बाबा पनि त्यो उसमा भएको भएर मलाई चाहिँ थोरै इमोसनलवाला पनि फिल आयो, अनि प्राउड, आफ्नो नेपालबारे कि प्राउड पनि फिल आयो। अनि त्यसैलाई नै लिएर म चाहिँ त्यो भिडियो कसरी गरेँ म आफैलाई थाहा छैन।
तर कति राम्रो भएको छ नि त,
हजुर,
मैले एकचोटि म घरमा थिइनँ, अनि यिनले त्यो ड्रेस निकालेर टिकटक गराइछन्। एकैचोटि मैले टिकटक फाइल खोलेर हेर्दाखेरि त्यो एक्टिङहरू अनि उ गर्दाखेरि मेरो फ्यामिलीले पनि भने छोरीको पुरै घुँडा त निलै भएको छ भनेर भने, कसरी भन्दाखेरि ल हेर्नुहोस् छोरीको टिकटक यस्तो गर्दाखेरि पुरा घुँडा। अझ त्यो मैले साइकल चलाउँदाखेरि त्यो नि क्यापहरू सपोर्ट घुँडाको सपोर्टहरू थियो, त्यो लगाइछन् र पुरा त्यो स्लाइडहरू गर्दाखेरि पछि त्यो हेरियो,
होइन त्यसमा चाहिँ लगाएको थिएन, त्यसमा लगाएको थिएन।
त्यो गरेन। मैले यसो हेरेँ, यिनले पनि यति राम्रो चाहिँ जुन ऊ छ हाम्रो फौजीको वेदनाहरू यिनले पनि मेटाइदिनु भन्ने।
मेटाइदिनु भन्नुभयो। त्यसै पनि तपाईँका साथीभाइ त खुसी भइहाल्यो,
हजुर, एकदमै त्यसमा भ्यू त धेरै आएछ। साथीहरूले पनि यो नानीले कति राम्रो गरेको ला, हजुरको छोरी हजुरको छोरी भनेर यो छोरीलाई घरमा नराख्नु है,
ठुलो कलाकार बनाउनु हुने होला।
यो क्षेत्रमा पक्कै पनि साथ दिनु होला भन्ने।
म एउटा कुरा सोध्छु ल, छोरीलाई चाहिँ को अब तपाईँलाई एकदम मनपर्ने कलाकार कोसँग खेलाउन मन छ भन्नु त नढाँटी।
अब अब छोरीको जस्तै यो के भन्छ केबिसी, हजुर, चन्द्र बिसी, शङ्कर बिसी हुनुहुन्छ, अनि प्रकाश सपुत, अनि फेरि अर्को त्यो एउटा उसमा छ नि तरवार भन्नेमा
शङ्कर विसी, शङ्कर विसी तर हाम्रो सुनिल छेत्री
सुनिल छेत्री, उहाँहरूसँग पनि यही भिडियोहरू यस्तैमा भिडियो नानीले गरेको अभियानहरू देख्न पाउने इच्छाहरू छ।
भिडियो खेल्न त्यति बेला चाहनु
हजुर।
तपाईँले चाहिँ नढाँटी भन्नु ल। अब बाबाको त चाहना शङ्कर विसी, प्रकाश सपुत, सुनिल छेत्री जस्ता कलाकार भयो, तपाईँको चाहिँ मनदेखि नढाँटी कि यो कलाकारसँग चाहिँ मलाई भिडियो खेल्न मन छ भन्नु न, न कतै हामीले पो सपना पुरा गरिदिन सक्छौँ कि?
म त मनैदेखि भन्दा चाहिँ मलाई प्रकाश सर चाहिँ एकदम राम्रो लाग्छ। उहाँहरूको कामहरू प्रोफेसनल छ नि, अनि हजुर, अनि उहाँहरूको जति पनि भिडियो छ त्यो चाहिँ एकदम मन छुने छ नि।
प्रकाश सपुतको के भन्नुहुन्छ प्रकाश सपुतलाई नामै लिएर भनिदिनुहोस् ल।
प्रकाश सपुत दाजुलाई चाहिँ म के भन्छु भन्दा हजुरले देखेर सबैले ज्ञान गरोस् कि प्रोड्युसर डाइरेक्टर सबै उहाँले गर्नुहुन्छ, हुँदाहुँदै मोडलिङ नै उहाँ गर्नुहुन्छ। सबैजना त्यसरी नै आफ्नो काममा ध्यान दियोस् है, अनि एउटा पोजिटिभली जाओस् कि सबैजना। अहिले त हुन्छ नि त्यो छोटो कपडा लगाउने ड्रेसवाला त्योवाला भन्दा नि यस्तै सन्देशमूलक गीतहरू गर्नु भन्छु। प्रकाश दाजुलाई चाहिँ म भित्रैदेखि, म मात्रै होइन अस्मिताले पनि कुरा गर्छ है, उसले पनि धेरै माया गर्छ क्या। हामीले चाहिँ यो फिल्डमा चाहिँ अलिकति राम्रो लाग्ने चाहिँ प्रकाश सपुत दाइको छ नि गीतहरू आएपछि नै हो हामीलाई यो फिल्ड चाहिँ लोकगीतहरूमा धेरै फोकस गर्न मन लागेको।
आज गीत सङ्गीतको परिवर्तन पनि त प्रकाश सपुतको ठुलो हात छ।
यो क्षेत्रमा आइसकेपछि मलाई यो ठुल्ठुलो कलाकारहरूसँग भेटघाट गर्न पाउँदाखेरि धेरै खुसी लाग्छ। आज पनि के भन्नु त्यो पहिला के लोटस लोमस
चक्रम
लोमस
लोमस सरसँग पनि कहिले होला मेरो छोरी उहाँसँग अभियान गर्ने भन्ने जस्तो लाग्थ्यो। तर आज एकदमै धेरै खुसी लागेको छ उहाँसँग पनि भिडियो हजुर
भिडियो खेल्ने
कोरियोग्राफर उस्तै हुनुहुन्थ्यो, मैले सोचेको नि थिएन कोरियोग्राफर उहाँसँग नि।
गर्नुभयो। हजुर
मौसमी हिमाली दाजुले चाहिँ उहाँसँग भएको थियो मेरो चाहिँ फर्स्ट भिडियो चाहिँ।
हजुर
फर्स्ट हो।
हजुर, उहाँले कोरियोग्राफर गर्नुभएको थियो।
तपाईँ र अस्मिता थियो कि क्या गीतमा
होइन, त्यति बेला चाहिँ उहाँ जुन सिङ्गर हुनुहुन्छ नि उहाँ हाम्रो रिलेटिभ हो, अनि उहाँले नै ठाउँ दिनुभएको सुरुमा चाहिँ यो उसमा फिल्ममा।
चल्यो थियो कि
गीत त ठिकै चल्यो, त्यति उस पनि भएन है, त्यति बेला हामी चिनेको पनि थिएन नि त।
पहिल्यै हो?
हजुर, रामजी सर हुनुहुन्थ्यो।
रामजी खाँडसँग खेल्नु भएको तपाईँ?
हजुर, दुईवटा चेतन अङ्कलको, चेतन गोतामे अङ्कलको सङमा पनि रामजी सर छ।
हजुर
तपाईँ कलाकार हुनु भाइ टिकटकबाट पनि त्यति पपुलर हुनुहुन्न थियो?
नै टिकटकबाट चाहिँ त्यति बेला पपुलर भएको थिएन, जुन चेतन गोतामे अङ्कलले अफर गर्नुभयो नि त्यति बेला चाहिँ टिकटकमै हेरेर अफर गर्नुभएको।
त्यति बेला हुनुहुन्थेन। हजुर, हाम्रो रामजी खाँड हाम्रै भेगको हुनुहुन्छ, उहाँले पनि उनलाई धेरै माया गर्नुहुन्छ। किनकि म पनि त्यो पाइनिज स्कुलमा म पनि केही दिन पढेको थिएँ, म पनि त्यहाँको स्टुडेन्ट हो भनेर उनलाई चिन्नुहुन्छ। अनि पछि पनि हाम्रो पोखरामा सुटिङ भयो चेतन गौतमी सरको चाहिँ गीतमा रामजी खाँडै जानुभएको थियो। को त अभिनेत्री भन्दाखेरि जुनु हो भन्दा ए जुनु भएपछि त मलाई ढुक्क छ भन्ने उहाँले चाहिँ कुरा।
त्यो खालको व्याख्या चाहिँ दिनुभयो।
हजुर।
ओके, आज धेरै कुरा भयो, अघिल्लो अन्तर्वार्तामा कति कुरा छुटेको रहेछ भनेर यहाँबाट पनि थाहा हुन्छ। बाबासँग बस्दा त झन् कति खुसी हुनुभयो, म त बाबासँग बसेपछि लजाउलिन जुनु भनेको त जुनभन्दा चम्किन् झन्।
होइन, मेरो चाहिँ म जति पनि एक्टिभ हुन्छु नि बाबाकै अगाडि हुन्छु म, किनकि कुनै कुरामा पनि बाबाले शर्माउने क्या, हामीले त्यो जुन लगाउने कपडाहरूदेखि छ नि अनि त्यो स्वभावहरू, त्यसमा कहिले पनि बाबाले रोकटोक गर्नु भएन कि, बरु सिकाउनुहुन्थ्यो यस्तो गर्नु उस्तो गर्नु भनेर, तर अरूलाई लाज लागोस् त्यो खालको चाहिँ त्यो वातावरण गराउनु भएन बाबाले।
मैले यो क्षेत्रमा कहिले पनि यो नानीहरूलाई यस्तो गर्ने होइन, यो नाच्ने होइन भनेर कहिले पनि भन्दिनँ। कुनै पनि आज पूजा या प्रोग्रामहरू बिहामा पनि मैले नानीहरूसँगै नाचिदिन्थेँ म। हजुर, नाच्दाखेरि त्यसो गर्दाखेरि नानीहरूले कहिले पनि म प्रति हिचकिचाहट गरेर या शर्म मानेर कुनै कुरा पनि लुकाउँदैनन्। जुन कुरा छ त्यो प्रत्यक्षमा भन्छन्, मनमा चाहिँ कुनै कुरा लुकाउँदैनन्। हजुर।
हुन्छ, धन्यवाद छ दुवैजनालाई। अनि अब कुनै त्यस्तो एकदमै दर्शकले रुचायो भने या खोज्न चाह्यो भने अब गीत सङ्गीतमा त साँच्चीकै जुनुको ठुलो भविष्य सबैले देखेका छन्। अब हामीले मात्र होइन कि आम दर्शकले देख्नु भएको छ र त्यहाँ हाम्रो पनि मिश्रण छँदैछ। अनि केही गरी त्यस्तै परिस्थिति बनेछ भने म जुनुको तपाईँको घरमा चाहिँ गएर अझ धेरै कुराहरू खोताल्नेछु। जुनु, मुटु मुटु धन्यवाद हजुरलाई।
धेरै हजुरलाई पनि धेरै धेरै धन्यवाद यो मौका दिनुभयो।
के भन्नुहुन्छ लालीगुराँस.com हेर्नुहुनेलाई? तपाईँको त पहिलो अन्तर्वार्ता पनि यहीँबाट आयो।
हजुर हजुर, मलाई माया गर्ने सम्पूर्ण दर्शकवृन्दहरूले चाहिँ लालीगुराँस.कमलाई माया गरिदिनु, सब्सक्राइब गरिदिनु। मेरो इन्टरभ्यू हेरेर नि मैले केही गलत बोलेको छु गरेको या त्यो हजुरहरूलाई लाग्छ भने सुझाव दिनुहोला, म त्यसलाई सुधार्नेछु। अनि मैले चाहिँ मलाई यो जयदेव कोटा अनि उता शान्ति परियार उहाँहरूले नि सपोर्ट गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुर।
तपाईँलाई गीत गाउन आउँछ, जाँदा जाँदै एउटा गीत थोरै गाइदिनुहोस्।
मलाई गीत गाउन आउँदैन। मैले पहिला सानोमा यसो बाँसुरीहरू बजाउँथेँ, तर
तैपनि आज यसो गाइदिनु न मिठो।
गीत गाउन चाहिँ आउँदैन मलाई। हजुर हजुर हुन्छ।
Okay, thank you.
यो लालीगुराँस.कमलाई धेरै धेरै धन्यवाद। अनि हामीलाई यो छायामा बसेकोलाई हजुरहरूले केही उज्यालो ठाउँमा ल्याइदिनु भएकोमा पनि धेरै धन्यवाद छ। हस् त, नमस्ते।